अब आज त म प्रिपेयर नभएको त भोलि क्लासमा गए त बर्बाद हुन्छ भन्ने हुने क्या। त्यो टाइपको त मैले खोजेर सोझेर नेटमा पछि गएर हुन्छ, मैले त्यसरी नै धेरै त्यही नै जस्तो लाग्छ कि मेरो मिहिनेतको कदर। पहिलो वर्ष राम्रो मिहिनेत गरेर दोस्रो गरियो भने त त्यसले त्यही कन्टेन्ट पछि बिस्तारै थप्दै थप्दै अरू कुराहरू अझ अझ सजिलो आइडिया, पहिलो वर्ष पढाएको आइडियाले सेकेन्डमा अझ त्यसलाई अझ सजिलो वेमा, अझ सजिलो वेमा लग्न सकिँदैछ क्या।
त्यो कन्टिन्युटी भइहाल्यो।
पहिला यति गाह्रो पढाइयो, पढाउनु त पढाइयो, फर्स्ट सुरुमा पढाउनु त जुनियरलाई पनि म सजेस्ट गर्छु क्या, पढाउनलाई भन्दा पनि पढाउँदाखेरि पनि पढाउनु मात्रै ठुलो कुरो पनि होइन क्या।
इम्प्रोभाइज गर्दै इम्प्रुभ गर्दै पढाइयो। ओके,
पढाउँदा स्टुडेन्टलाई कसरी हुन्छ त्यसलाई इजी हो। पढ्न त अहिलेको स्टुडेन्टलाई युट्युब छ, यो छ, सबै छ नि, मेटेरियल छ, छन् त नभएको होइन नि त। टिचरले कसरी सजिलो पारिदिने भन्ने कुरा त हो नि, त्यही कुरा गाइडलाइन कसरी, त्यही भएर कसरी हुन्छ फर्स्ट सेकेन्ड जति पछि पढाउँदै पढाउँदै गयो त्यसले गर्दा सजिलो इजी वेमा त्यही कुरालाई जुन कुनै एउटा कुनै टपिक्सलाई मैले एक घन्टामा पहिलो वर्ष पढाउँथेँ भने त्यही कुरा अर्को वर्षमा आधी घन्टा अझ अझ कम टाइममा पनि कन्टेन्ट नछुट्ने,
गाइडलाइन गरिदिने हो, गाइडेन्स दिने हो मात्र। तर त्यसलाई चाहिँ मजाले कन्डेन्स गरेर कम्प्याक्ट दिनु छ
मजाले स्टुडेन्टलाई इजी वेमा सिकाउन सकिने त्यो आइडिया चाहिँ डेभलप हुँदै हुँदै जान्छ।
बिस्तारै त्यो टाइममा।